नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला। हामी हरेक हप्ता विभिन्न ठाउँमा कार्यक्रम तयार गर्नको लागि पुग्ने गर्छौँ। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेमजामा हेमजा गाई फार्ममा हामी आइपुगेका छौँ। यसको सञ्चालक हुनुहुन्छ घनश्याम तिमिल्सिनाज्यू। उहाँले 66-67 सालदेखि कृषि र पशुपालन गर्दै आइरहनु भएको छ। आज विशेष कुराकानी हामी उहाँसँग गर्दैछौँ भने उहाँको फर्ममा प्राविधिक रूपमा स्थापनादेखि नै हालसम्म साथ सहयोग दिँदै आइरहनुभएका पशु विकास अधिकृत सहदेव पौडेलज्यूसँग पनि हामी आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हामी घनश्याम तिमिल्सिनाज्यूसँगको कुराकानीलाई जोड्दैछौँ। सर नमस्कार, तपाईँलाई कार्यक्रम हाम्रो कृषिमा स्वागत छ।
नमस्ते सर। हस्
आज हजुरको फार्ममा आइपुगेका छौँ।
हजुर सर।
सर भनिदिनुहोस् न, सबैभन्दा पहिले कसरी सुरुवात फार्मको गर्नुभयो, अलिकति सुरुवातको चरणलाई सम्झिनु न।
सर आजभन्दा 15 वर्ष अगाडि 66-67बाट सुरुवात गरियो सर। त्यो बेलाको दुःख र अहिलेको सम्झिँदा निकै कष्टदायी छ, तर पनि पहिलाको तुलनामा अहिले त धेरै सहज नै छ। त्यो बेलामा निकै गाह्रो हुन्थ्यो भने अहिले सहज छ पशुपालनलाई पनि, सबै चिजले गर्दाखेरि।
अब सरको फार्ममा चाहिँ मैले यति मात्रै भनेर भन्दाखेरि सामान्य होला, धेरैको अनुमान हुनसक्छ।
हजुर सर। हजुर सर।
घनश्याम तिमिल्सिना नेपालकै टप किसानमा पर्नुहुन्छ। यति मैले भनिसके पछाडि हजुरको कति क्षेत्रफलमा के के लगाउनु भएको छ, अनि गाईको कुरा, भैँसीको कुरा, अनि बाख्राको कुरा पनि छ, कति जति छ सर, त्यो बारेमा भनिदिनुहोस् न।
सर मेरो अहिले गाई र भैँसी गरेर सङ्ख्या 250बाट माथि छ। बाख्राहरू अलिअलि 50-60वटा बाख्राहरू छ र तरकारी खेती तपाईँको 20-25 रोपनीमा तरकारी खेती छ, बर्खे खेती छ भने धान खेतीहरू हामीले यो पोखरेली धान भन्ने धान बढी लगाउँछौँ, जेठो बुढो भन्ने धान, त्यो लगभग लगभग त्यो र अनि यो पहेँले भन्ने धान गरेर 150 रोपनीमा त्यो धान लगाएका छौँ।
जेठो बुढो। हजुर।
प्लस घाँस छ हाम्रो लगभग लगभग 150 रोपनीमा घाँस छ र अलिकति 3-4 रोपनी जग्गामा ड्रागन खेती सी भेराइटीको 1200 बोट लगाएका छौँ। यसरी नै चलिरहेको छ।
सर यो सुरुवात चाहिँ
हजुर सर,
कसरी, अब हजुरको त गाई फार्मको नामबाट छ होइन, सुरुमा चाहिँ गाई पालनतर्फ चाहिँ कसरी लाग्नुभयो,
एकदमै यस्तो भयो सर। जब गाई पाल्नभन्दा अगाडि म विदेश गल्फतिर बसेको थिएँ 8-9 वर्ष, कतारमा बसेँ र त्यहाँको दुःख सोच्दाखेरि यहाँ गरियो भने केही न केही हुन्छ कि भन्ने सोचले वहाँबाट म चाहिँ वहाँबाट आएँ।
कुन देश बस्नुभयो?
आइसकेपछि एकजना छिमेकी भाइ यसरी प्रशंसा चल्यो उहाँको र मेरो, गर्दै जाँदाखेरि यो के गर्दा ठिक होला त नि व्यवसाय भन्ने सोच गरेर हामीले पोखरा 5 पर्स्याङमा अलिकति जग्गा आफ्नै मान्छेसँग लिजमा ल्याउँ, भाडामा ल्याउँ र त्यहाँ 20वटा गाई हामीले सुरुवात गऱ्यौँ।
हजुर। हजुर।
सुरुवातमा तपाईँको त्यहाँ एक वर्ष हामी पार्टनरमा सँगै गऱ्यौँ छिमेकी भाइसँग।
हजुर।
उहाँ एक वर्षपछि अलग हुनुभयो, म अलग भएँ। मैले यही पेसा अँगालेँ। उहाँ चाहिँ नै अमेरिका इलिगल तरिकाले जानुभयो, कसरी जानुभयो, उहाँ आफ्नो तरिकाले अमेरिका जानुभयो र उहाँ अमेरिकै सेटल हुनुभयो। म चाहिँ नै यही पशु फार्ममै निरन्तर चलिरहेको छ सर।
अब हजुरले भन्नुभयो कतार 8-9 वर्ष बसेँ भनेर, तपाईँ त्यहाँ गएर कृषि फार्ममै त जानुभएको होइन, अरू काममा जानुभएको थियो।
हजुर सर। होइन सर,
तर त्यहाँबाट फर्केपछि चाहिँ पशुपालनलाई चाहिँ सोचाइ चाहिँ कसरी, त्यसलाई अलिकति जोडौँ न।
यस्तो भयो सर, मैले केही समय उता पनि फार्ममै काम पाएको थिएँ, केही समय ट्याङ्कर दुधकै आलमरे कम्पनीमै।
ए ए हजुर,
त्यसपछि म उहाँबाट आएपछि सोच मेरो पशुपालने सोचै थियो।
भनेपछि हजुर त्यहाँ ड्राइभिङ गर्नुहुन्थ्यो?
ड्राइभिङ गर्थेँ, त्यहाँको अनुभव बटुल्थेँ, हेर्दै गर्थेँ, हेर्थेँ, त्यहाँको अनुभव लिन्थेँ मैले।
ए ए हजुर।
त्यसले गर्दाखेरि अब यो पेसा नेपालमा गएर व्यवसाय रूपमा गाई पाल्दाखेरि सक्सेस हुन्छ कि भन्ने सोचले अनि म उहाँबाट आएर छिमेकी भाइ एकजना मसँग टचर हुनुभयो र हामी दुईजना मिलेर फार्म व्यवसाय गऱ्यौँ। गर्दै जाँदाखेरि एक वर्षको पिरियडमा हामी अलग अलग भयौँ। भएपछि उहाँ फार्म पनि साँघुरो हुँदै गयो र अनि आफ्नै जमिनमा हेम्जामा पुर्खौली जमिन थियो अलिकति, त्यहाँ ल्याएर फार्म स्थापना गरेर अहिले यहाँसम्म आइपुगेको छ।
हजुर। अहिले नेपालभरिकै अब पशुपालनको क्षेत्रमा लाग्ने पशु विकास अधिकृतहरूदेखि लिएर किसानहरू सबैले एउटा नमुना, एउटा मोडल फार्मको रूपमा तपाईँलाई चिन्छन्, तपाईँको फर्मलाई चिन्छन्।
हजुर सर, हजुर
अहिले त धेरै सफल हुनुभएको छ। सुरुको बेला विदेश गएको, त्यो पनि अब ड्राइभिङमा, त्यो बेला 15, 18, 20 वर्षै अगाडिको कुरा, राम्रै कमाइ गरिरहेको मान्छे स्वदेश फर्केर आएर गाई पालन गर्छु भनेर भन्छ भन्दाखेरि हजुरका आफन्तहरू हुनुहुन्छ, हजुरका साथीसँग छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको थियो?
हजुर सर, हजुर। होइन, मैले अरूको कुरो सुनेर म अघि बढेको भए आज यहाँसम्म आइपुग्थिनँ होला। म आफ्नै सोचले गर्दाखेरि र राय सल्लाहहरू लिन्थेँ मैले परिवारसँग पनि, यो गर्दा हुन्छ कि भन्ने सोचले गरौँ, हुन नि सक्छ, सक्सेस हुनसक्छ, किन नहुने। व्यवसाय रूपमा फार्महरू छैनन् त्यो बेला। एकजना हाम्रो एकजना दाई हुनुहुन्थ्यो फार्म सुरुवात गर्नुभएको टुटुङ्गामा, उहाँको मात्रै फार्म थियो।
हजुर।
यसरी व्यवसाय रूपले फार्महरू पोखरामा थिएनन्। त्यो बेला सुरुवात गरेकै हामीले हो 66-67मा सुरुवात गरियो। अब त्यो बेलामा सुरुवात गर्ने बेला अलिअलि गाईबाट सुरुवात गऱ्यौँ, यति धेरैमा ठुलो भोलमा गर्ने सोच त थिएन। त्यो बेला थोरै पशु 15-20 वटाबाट सुरुवात गरेको, निकै माग भयो, ग्राहकको माग भयो, त्यसले गर्दा बिस्तारै बढाउँदै गइयो।
हजुर।
त्यो बेलाको व्यवसाय र अहिलेकोमा फरक छ। र किन फरक छ भन्नुहुन्छ भने त्यो बेला हामीसँग घाँस थिएन, हामीले पराल र तराईको पराल र दाना चोकरको भरमा मात्रै पशु पालिन्थ्यो।
भर पाल्नु भएको थियो। हजुर।
घाँसहरू अब उन्नत जातको घाँसहरू थिएन। अब जबकि हामी जिल्ला पशु सेवा कार्यालयसँग टचर गइसकेपछि उहाँ फार्महरू दर्ता भइसकेपछि सबै कुरो भएपछि उहाँहरूले राय सल्लाहहरू हामीले लिन्थ्यौँ। उहाँहरूले यसरी जानुपर्छ घनश्यामजी, हजुरहरू घाँसमा निर्भर हुनुपर्छ र पशु व्यवसाय अघि बढ्न सक्छ, तपाईँ घाँसमा निर्भर हुनु भएन भने पशु व्यवसाय अघि बढ्न सक्दैन, त्यसले गर्दा हजुरले घाँस रोप्नुहोस् भन्नुभयो उहाँहरूले। र हामीले आफ्नै ठाउँमा हेमजामा जग्गाहरू लिजमा लियौँ र अनि उहाँहरूले भने बमोजिम घाँसहरू रोप्यौँ। रोपेपछि 2-3 वर्ष 4 वर्ष बित्दै गएपछि सहज भयो हामीलाई। किन भन्नुहुन्छ त्यो बेला हामीलाई पशु व्यवसाय गरेर हामी अघि बढ्न गाह्रो गाह्रो भइसक्यो भरिरहेको थियो हामीलाई त्यो बेला।
हजुर।
अहिले चाहिँ नि हामीलाई सहज छ, किन भन्छ हामीले 6 महिना त हामीले पशुलाई घाँसमा मात्रै निर्भर गरेर पाल्न सकिन्छ, परालै नखुवाइकन।
भनेपछि त्यसले लागत मूल्य पनि घटायो।
एकदमै घटायो सर।
ए
तपाईँको दैनिकै पराल खुवाउने भने हाम्रो 50-60 हजार रुपियाँको पराल जान्छ भने अहिले हामीले अलिकति ड्राई चिज मिसाउनु पर्ने कारणले गर्दाखेरि पशुलाई अब हरियो मात्रै त सुटेबल भएन।
हजुर।
तपाईँको 3 भाग हामीले घाँस खुवाउँछौँ भने 2 भाग हामीले ड्राई चिज मिसाएर भुस हुन्छ, पराल कटिङ पिस आउँछ तराईबाट, त्यसलाई मिसाएर खुवाउँछौँ।
हजुर।
त्यसले गर्दाखेरि पशुको स्वास्थ्य पनि ठिक भयो, दुधमा पनि राम्रो, फ्याट ल्याप्टो फ्याट पनि राम्रो भयो र पशु निरोगी पनि भयो, काम गर्न पनि सहज भयो। त्यसले गर्दाखेरि त्यही हिसाबले हामी अघि बढेका छौँ।
हजुर। जस्तो अब अहिले दैनिकको कुरा गरौँ न, दैनिक कति उत्पादन हुन्छ दुध चाहिँ?
अहिले मानौँ कि अहिले हाम्रो 1000 प्लस दुध हुन्छ अहिले यतिखेर, 1000 घट्दैन हाम्रो दुध उत्पादन पर डे।
हजुर।
कहिले हाम्रो माथि नै पुग्छ, 1400-1500 लिटर नै पुग्छ सिजनमा, 1000भन्दा तल झर्दैन, 1000 माथि नै हुन्छ दुध उत्पादन।
हजुर। अनि बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
बजार व्यवस्थापन यस्तो भयो सर, कतिपय साथीहरूलाई खुल्ला डेरीहरूलाई हामीले दिन्छौँ भने तपाईँको 50-60% दुध चाहिँ नै 70% दुध चाहिँ आफ्नै दोकानबाट रिटेल दिन्छौँ, हामीले आफूले बेच्छौँ पोका पारेर ओठसम्म।
हजुर। ए भनेपछि गोठदेखि ओठसम्म यो नारा चाहिँ हजुरकोमा चाहिँ लागु भयो।
एकदमै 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 सर।
मान्छेहरू अब दुध त प्याकेटको पनि पाइन्छ, मार्केटमा फेरि कहाँ कहाँबाट नि आउँछ।
हजुर हजुर हो
अब हेमजा गाई फार्मकै गाई भने नि फेरि भैँसीको पनि छ, भैँसी पनि पाल्नु भयो होइन, यो दुध नै मान्छेले किन खोज्छ?
हजुर, भैँसी नि छन् अलग। यस्तो भयो, मान्छेहरूले तपाईँ भन्नु भने ग्राहकहरूले कस्तो सोच्नुहुन्छ भने चिसो दुधमा विश्वास छैन ग्राहकलाई। तपाईँको तातो म कहाँ कहिलेकाहीँ जस्तै मेरो दुध नअटेर मैले भ्याटमा राखेको हुन्छु, चिलिन भ्याटमा चिस्यान बनाएर तपाईँको टेम्परेचर मेन्टेन गरेर लगाएर राखेको हुन्छु, नपुग्ने ग्राहकहरूले लानुहुन्छ भनेर। तर पाएसम्म मान्छेले तातो दुधै खोज्छ।
तातो दुध। हजुर।
किन किन यो चाहिँ नि पहिल्यैबाट यही नै सोध्छ कि बजार पनि यस्तै छ।
कहिले पनि बजार कहिले पाइएन भनेर त्यस्तो त।
छैन सर, यो बेलामा जस्तो हामीलाई चाडपर्वको बेला अलिकति टाइट हुन्छ, त्यो बेला हामीलाई दुधहरू घिउ पनिर अनि त्यसले गर्दाखेरि चाहिँ नि अलिकति टाइट हुन्छ।
हजुर। पुर्याउनै गाह्रो भयो। ए
यो बर्खाको सिजनमा यो सिजन चाडपर्वको बेलामा बढी खपत हुन्छ दुध भने हिउँदको सिजनमा चाडपर्व कम हुन्छन्, अनि तपाईँको चाहिने यो सिजनमा बढी जान्छ दुध।
अँ अँ
र अब तपाईँको कार्तिक मङ्सिर लगाएपछि अलिकति स्लो हुन्छ, त्यसले गर्दाखेरि गर्मीको सिजनमा दही नै म्याक्सिमम् जाने भयो र अनि प्लस ग्राहकले दुध तातो नै खोज्नुहुन्छ, पनिर र दुध,
भनेपछि हजुरले दुध पनि बेच्नुहुन्छ, दही पनि बनाउनुहुन्छ, अनि ए पनिर पनि बेच्नुहुन्छ।
दही पनि, हजुर पनिर पनि बेच्छौँ।
भनिसकेपछि यो पनिर डिमान्ड आएको आधारमा गर्नुहुन्छ कि कहिलेकाहीँ?
होइन, रेगुलर कस्टमर जति पनि आउनुहुन्छ, बिहान पनि आउनुहुन्छ, बेलुका नि हामीले दुध लान्छौँ, बिहान पनि लान्छौँ।
ए
बिहान हामीले मार्केटमा आफ्नो दोकानमा 5 बजी दुध पुर्याउँछौँ भने बेलुका हामीले 4 बजी दुध पुर्याउँछौँ आफ्नो दोकानमा।
हजुर हजुर।
2-3 घन्टा ओपन गरेर दोकान राख्नुपर्छ, त्यहाँबाट पोको पार्ने, क्यानबाट डाइरेक्ट क्यानबाट लोड गर्ने र केजी केजीको दुध बनाएर ग्राहकलाई हामीले त्यो सुविधा गरेका छौँ।
अँ अँ अब हजुरले अहिले हामीले दुधै गरेको दृश्यहरू पनि हेऱ्यौँ, अब आधुनिक मेसिनबाट होइन दुहिरहनु भएको छ।
हजुर सर, हजुर
यसले चाहिँ अब जनशक्तिको त अभाव छँदैछ होइन, भने जस्तो मान्छे नै पाइँदैन काम गर्नलाई, गाह्रो छ। यसलाई चाहिँ यो जुन मेसिन लगाएर दुध दुहुँदाखेरि सहज चाहिँ कतिको भएको छ?
एकदमै सहज भएछ सर, एकदम जनशक्ति एकदम कम लाग्यो।
जनशक्ति पनि हजुर हजुर
लाग्न त लाग्यो हामीलाई घाँसको लागि कटिङ गर्नलाई, खेतमा लगेर घाँस लोडाउनु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, यिनलाई दाना पानी खुवाउनु पऱ्यो, अन्नपात खुवाउनु पऱ्यो, टाइम त लाग्छ नै।
लाग्यो। अँ
तर स्टाफहरू कति हुनुहुन्छ भने तपाईँको यो हातले दुहुँदाखेरि मेरोमा अहिले 10 जना स्टाफ लाग्नुहुन्थ्यो भने अहिले मिसिन लगाउँदाखेरि 5 जनाले इनफ छ।
अँ अँ
किन भन्नुहुन्छ भने दुईतिर मेरो मिसिन चल्छ, यता 4वटा 4 8वटा गाई दोइन्छ एक टोटीमा।
अँ
तपाईँको हातले दुहुँदाखेरि एउटा गाईलाई केही नभए पनि 10 मिनट 15 मिनट लाग्छ भने मिसिनबाट 4 मिनटदेखि त 5 मिनटमा एउटा गाई दोइसकेको हुन्छ।
अँ
तपाईँको 4वटा मिसिन चल्दाखेरि तपाईँको चाहिँ त 5 मिनटमा त 8वटा गाई दोइयो मिसिनले त, त्यताबाट सहज भयो सर।
यो अँ अब कहिलेकाहीँ गाई चल्दा होइन?
होइन, सुरुमा अवस्थामा गाह्रो हुन्छ 2-4 दिनको लागि, गाई सिस्टममा आइसकेको हुन्छ, 2-4 दिनमा सिस्टममा आइसकेको हुन्छ, त्यसले गर्दा सहजै हुन्छ।
हजुर
यिनीहरूले मिसिनै खोज्छ, हातले दुहुन भन्दा मिसिनले दुहुन एउटा सहज पनि भयो, एउटै ब्यालेन्स भयो होइन, एक दुध पनि सफा क्लिन भयो।
अँ अँ भयो, अनि दुध पनि राम्रो हुने भयो। अँ अँ
जब कचौरा सफा गर्छौँ हामीले, कचौरा सफा गरिसकेपछि कपडाले कचौराहरू पुस्छौँ, पुसेपछि मिसिनहरू वास गरिसकेको हुन्छ, गरम पानीले वास गर्नेछौँ त्यसलाई हामीले सफा गरिसकेपछि अनि त्यसलाई डाइरेक्ट चाहिने थुनमा लगाइदिएपछि त्यहाँ त फोहोरहरू जाने चान्स त एकदमै न्यून भयो।
हजुर अँ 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 अँ
र पनि हामीले फिल्टर गर्छौँ, जालीमा हालेर पल्टी गरेर दुध सफा गरेर अनि बल्ल सरसफाइ गरेर अनि बल्ल मार्केटमा पठाउँछौँ हामीले।
हजुर अँ अब गाई र भैँसीको तुलना गरौँ न।
हजुर सर।
यो गाई र भैँसीमा चाहिँ पाल्दाखेरि अब लागतको कुरा गर्दाखेरि, उत्पादनको कुरा गर्दाखेरि कस्तो हुने रहेछ?
यस्तो छ सर, अब ठुलो गाईले ठुलै खान्छ अन्नपात घाँस, सानो गाईले सानै खान्छ।
अँ
तर हामीहरूले के गर्छौँ भने जर्सी पाल्नु र होलिस्टिन पाल्नुमा फरक के छ भन्नुहुन्छ भने उत्पादनको रेसियोमा हामीले जस्तै गाई त गाई नै पाल्नु पऱ्यो, हामीलाई त धेरै उत्पादन भएको गाई चाहियो, पशु चाहियो, त्यसले गर्दा हामी बढी होलिस्टिनमा गएका छौँ।
अँ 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 अँ
र दुध पनि सेतो हुने, फ्याट बाक्लो, ल्याप्टो फ्याट पनि राम्रो आउने, उत्पादन पनि बढी दिने,
ए भनेपछि दुधको कलरमा नि फरक छ।
कलर पनि फरक हुन्छ। जर्सीको अलिकति पहेँलो जस्तो हुन्छ भने होलिस्टिनको अलिकति सेतै हुन्छ।
हामीले अगाडि हेरेको थियौँ, हामीलाई सहदेव सरले भन्दै हुनुहुन्थ्यो कि यो 55 लिटरसम्म, 52-55 लिटर दुध दिन्छ दैनिक भन्नुभएको थियो।
हजुर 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 हजुर।
त्यो चाहिँ कसरी लिएर आउने सोच भयो र कसरी सम्भव भयो?
त्यो हाम्रो जिल्ला पशु सेवा कार्यालयमा उहाँ जब कि सहदेव सर हुनुहुन्थ्यो र शम्भु सरै हुनुहुन्थ्यो उहाँ, त्यो बेलामा हाम्रो बाहिरबाट आएको भ्रूण चाहिने स्टक छ सर, यो चाहिने युटिलाइज गर्नु पर्यो, कहाँ गर्ने भन्दाखेरि हेमजा गाई फार्ममा गर्दा राम्रो होला भन्ने सोच उहाँहरूको आएर उहाँहरू आउनुभयो र दुई चारवटामा त्यो राख्नुभयो र सक्सेस भयो मका एउटा र राम्रो क्वालिटीको निक्लियो होलिस्टिनमा। मकामा तपाईँको 4 बेत ब्यायो होला गाई, त्यसको बच्चाहरू दुई तिनवटा सक्सेस भएको छ, बाछी बाछी जन्मियो तिनीहरू पनि माउ भइसक्यो। त्यो निकै राम्रो हो। राज्यले ल्याएको नीति नियम चाहिँ नि त्यो नराम्रो भन्नु मिल्दैन। हामी किसानहरूले 15-20 लिटर दुध दिने ल्याउँथ्यौँ भने तपाईँको अहिले त्यो गाईले 52-53 लिटर दुधसँग दियो भने पनि त्यो गाईको क्वालिटी त हामी कहाँ छैन।
100% होलिस्टन भयो।
त्यसको बच्चाहरू त्यसको नस्ल राम्रो हो, त्यसलाई चाहिँ नि अघि बढाउन त राम्रो, हामी किसानलाई फाइदाजनकै हो। त्यसले गर्दा म त त्यही नै सोध्छु कि ठुलै पशु पाल्ने, थोरै उत्पादन दिने, धेरै उत्पादन दिने,
भनिसकेपछि त यो धेरै गाई पालेको छ भन्दा पनि नस्ल जातको, उन्नत जातको होइन त्यो पालेको छ भन्नु चाहिँ बेटर हुने रहेछ।
उन्नत जात एकदमै एकदमै।
अब धेरै गाई किन पाल्नु पर्यो? उन्नत जातको गाई पाल्नु छ भने 10 लिटर दुध दिने छ भने छाकमा, अब 20 लिटर दुध दिने छाकमा दुध दिने गाई पाले त अति राम्रो हो नि। तर त्यो अनुसारको माहौल खुवाइ पियाइ त्यसलाई चाहियो। तर हाम्रो यहाँ कास्कीको लागि, पोखराको लागि सुटेबल भनेको त 25-30 लिटरै दुध हो। त्योभन्दा बढी भएको त्यसलाई आरबिआर चाहिँ नि हामी पुर्याउन सकिन्न। त्यसले गर्दाखेरि त्यो अनुसारको सिस्टम चाहियो, त्यो अनुसारको बसाइ चाहियो, ओपनमा छोड्नु पर्यो। हामी कहाँ अलिकति अभाव छ, जमिनको अभाव छ, त्यसले गर्दाखेरि बाँधेर पशु पाल्नुपर्छ। त्यसले गर्दाखेरि म त के भन्छु भने किसान साथीभाइहरूलाई तपाईँको 20 देखि त 30 लिटर दुध उत्पादन भएको पशु नै सुटेबल मान्छौँ हामीले।
घनश्याम सर, अब तपाईँको फार्ममा आएर हेरिसक्दाखेरि फार्म पनि विशाल छ।
हजुर हजुर
अब लगानीको कुरा गरौँ न।
हजुर सर।
अब सुरुवातमा चाहिँ कति लगानीबाट सुरु गर्नुभएको थियो, अहिलेसम्म कति जति पुग्यो होला?
सुरुवात हामीले तपाईँको 50 लाखबाट सुरुवात गरेको।
हजुर।
अनि जब पोखरा फार्म हुने बेला, पोखरा 25, पोखरा 5 नम्बर वार्डमा हुँदाखेरि, पर्स्याङमा हुने बेला, त्यसपछि हेम्जा ल्याइसकेपछि हामीले लगत्तै लोन कृषि विकास ब्याङ्कबाट लोन, सब्सिडी लोन लिएर त्यहाँबाट 3 करोड रुपियाँ लोन लिएर हामीले व्यवसाय बढाएको। आज कमाउँदैछु, यही पशुमा लगानी छ है। त्यसले गर्दाखेरि भयो होला करिबन अहिले 8-10 करोडको लगानी मेरो छ होला फार्ममा। यसैमा छ, अलिअलि निक्लेको हुन्छ, ब्याङ्कलाई ब्याज तिर्यो, किस्ता तिर्यो, स्टाफहरूलाई भर्नु पर्यो, आफूलाई 2-4 पैसा निकाल्नु पर्यो, परिवार चल्नु पर्यो। त्यसले गर्दा
अहिले चाहिँ कतिजना हुनुहुन्छ स्टाफ?
स्टाफ मेरो 18 जना स्टाफ हुनुहुन्छ मन्थली। तपाईँको यहीँ थाई स्टाफ 18 जना हुनुहुन्छ भने अब तरकारी खेतीको लागि पर डे 5 जना स्टाफहरू हुनुहुन्छ, महिलाहरू, दैनिक ज्यालादारीहरू, उहाँहरू उतै व्यस्त हुनुहुन्छ भने यहाँहरू चाहिँ नि अब दिउँसोको टाइममा हामीले घाँस कटिङ गर्छौँ भने अब बिहान बेलुका गोठमै गाई भैँसीको सेवा गर्दा ठिकै हुन्छ, चलिरहेको छ।
कहिलेकाहीँ जनशक्ति अभावले, कामदारको अभावले चाहिँ
हजुर, त्यो आफै कसिनु पऱ्यो। चाडपर्व आउँछ, दसैँ आउँछ, तिहार आउँछ, मानौँ कि 18-20 जना स्टाफ छन् भने आधा मानौँ 10 जना स्टाफ घरमा जान खोज्नु भने उहाँलाई रोक्न त मिलेन। चाडपर्व सबैको लाग्छ, सबैलाई लाग्छ, बाबा पनि जान, परिवार पनि जान सबैलाई मन लाग्छ।
अब यो लाइभ स्टकमा त फेरि बिहान पनि दुहुनु पर्यो, बेलुकी पनि दुहुनु पर्यो, बजार नै पुऱ्याउनु पर्यो।
तर एकदम त्यो सिस्टम पऱ्यो एकदम, त्यो 24 आवर्स भिज्नै पऱ्यो। जे जस्तो परे पनि पशुलाई त खाना पाएन भने कराउँछ, टाइममा दुध दिएन भने मिल्क फिभर हुन्छ, दुहिएन भने पनि समस्या धेरै छ नि। त्यसले गर्दाखेरि हामीले मिसिन लिएर आएको यो सदुपयोग होस् र यस्तो बेला काम गरोस् मिसिनले भन्ने सोचले यो मिसिनै युज गर्दा ठिक हुन्छ भन्ने सोचले मेन पावर कम लाग्छ भन्ने हिसाबले मिसिनतिर लागेको। र आफै पनि कसिनु पऱ्यो। चाडपर्व आउँदा कतिपय स्टाफहरू बिरामी हुँदा आफ्नै परिवारहरू कसेर काम गर्नुपर्छ, गराउनुपर्छ, गर्नुपर्छ यसरी।
अब एउटा युवा एउटा सफल कृषि उद्यमी बन्नको लागि, एउटा सफल मोडल एउटा कृषि फार्म बनाउनको लागि के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
हजुर हजुर। पहिला मेन कुरो तपाईँको परिवार सबैभन्दा ठुलो कुरो। परिवारपछि तपाईँको पशु व्यवसाय गर्नु चाहने साथीभाइहरूलाई म के भन्छु, पहिला घाँसमा निर्भर हुनुहोस्, घाँस उत्पादन गर्नुहोस्। घाँस उत्पादन गरिसकेपछि 1-2 वर्ष घाँस लगाएपछि त्यो जमिनमा भरिसकेपछि बल्ल पशु ल्याएर पाल्नुहोस्। र हामी पशु पाल्यौँ भने त्यसमा सक्सेस हुन सक्छौँ। तपाईँको दाना चोकर र परालको भरमा मात्रै पशु पालेर हामी अनसक्सेस हुन्छौँ। साथीभाइहरू, युवा साथीहरू जति पनि आउनुहुन्छ म कहाँ आइराख्नुहुन्छ, दाइ हामीले के गरौँ कसो गरौँ, हामी विदेशी जान चाहन्नौँ, यहीँ व्यवसाय गर्नु पऱ्यो, के गर्दा ठिक हुन्छ त नि भनेर मसँग राय सल्लाह लिन आउनुहुन्छ।
हजुर।
उहाँहरूलाई मैले के भन्छु भने यी नै कुराहरू गर्छु। पहिला घाँस लगाउनुहोस्, घाँसमा निर्भर हुनुहोस्, बल्ल पशु लगाउनु, पशु पाल्नुहोस् र परिवारको सपोर्ट चाहिन्छ। र कामदार होलान् नहोलान् आफैले काम गर्ने हिसाबले पशु चाहिने त्यो हिसाबले राख्नुहोस् र अनि बजारीकरण आफै गर्नुहोस्, त्यसमा सक्सेस हुन्छ, नत्र गाह्रो हुन्छ भन्ने कुराहरू म धेरै युवा साथीहरूलाई यही नै भन्छु।
हजुर।
किन विदेश जानुहुन्छ पनि यो राय सल्लाह मैले दिइरहेको छु अहिलेसम्म।
अब हजुरको हिजोको कुरा गरौँ न।
हजुर
यदि घनश्याम तिमिल्सिना
हजुर,
राम्रै जागिर छ, आम्दानी चाहिँ राम्रै छ भनेर कतार आउने जाने गरेको भए यो 15 वर्षलाई के हुने रहेछ?
निकै ढिलो गरेछु मैले, यो चाहन्छु कि मैले यो कुरा साथीभाइहरूलाई भन्छु, मैले निकै ढिलो गरेको छु यो व्यवसाय। मैले आज यो 8 वर्ष विदेशमा बिताउनुभन्दा 8 वर्ष अगाडि नै यो फार्म गर्नुभन्दा 8 वर्ष अगाडि नै व्यवसाय गरेको भए म आज निकै अघि बढ्ने थिएँ भन्ने पश्चाताप हुन्छ मलाई अहिले।
पछाडि भने त सुरु त गर्नुभयो, यदि त्यो पनि नगरेर अहिले पनि कतार आउने जाने गरेको भए के हुन्थ्यो होला?
गरेँ त्यो बेला अब कस्तो हुन्थ्यो, तर सोच त हुन्थेन, विदेश त धेरै रहरले बस्ने होइन, बाध्यताले बस्नु पर्यो होइन।
घरिघरि लाग्दैन त्यस्तो?
त्यो त लाग्छ, किन नलाग्ने, तर यही नै सुटेबल छ। आफूले अरूलाई रोजगार दिएर आफ्नो घर परिवारसँग सँगै बस्न छुट्टै मजा हुन्छ, छुट्टै आनन्द हुन्छ होइन।
हिजो आफै रोजगारीको लागि पुगेको घनश्याम आज त 20-25 जनालाई रोजगारी दिनुभएको छ, 20-25 जना।
अहिलेसम्म धेरै आनन्द लाग्छ। मैले गर्दाखेरि 8, 10, 20, 25वटा घरको चुल्हा जलेछ।
त्यो प्रत्यक्ष भयो, अझै अप्रत्यक्ष त रोजगारी धेरै छ।
हजुर, एकदमै एकदमै। मैले निकै स्टाफहरू पनि निकै राम्रो हुनुहुन्छ उहाँहरूले गरे मलाई हुने हो, मलाई भयो उहाँहरूलाई हुने हो, त्यो सिद्धान्तले काम गर्नुहुन्छ। निकै खुसी छौँ हामी। मेरो काम कर्मचारीहरू पनि सबै खुसी हुनुहुन्छ म देखेर।
यसले गर्दाखेरि दाना उद्योगहरूलाई पनि सपोर्ट मिलिया छ है, त्यहाँका कामदारहरूलाई पनि श्रमिकहरूलाई पनि रोजगारी मिलिया छ।
एकदम एकदम सबैतिर एकदमै दैनिकी खपत हुन्छ यत्रो दाना, उहाँहरूलाई सपोर्ट भयो। जस्तै हेमजामा धेरै जमिनहरू बाँझो हुन्थ्यो होला, अब त्यो जमिनहरू मैले लिजमा लिएर उहाँहरूलाई सपोर्ट भएको छ। मैले मेरो पशुहरूलाई पेट भर्न पाएको छु। निकै सन्तुष्ट हुन्छ देख्दाखेरि।
अब अझै अर्को विषयलाई थोरै जोडौँ।
हजुर सर,
हजुर त गाई पालन भैँसी पालन गर्दै गर्दै बाख्रा पालनमा पनि पुग्नु भएछ।
एकदमै।
अब 50वटा त पुर्याइसक्नु भएको रहेछ। कसै कसैको लागि 50वटा बाख्रा पालन पनि ठुलो हुनसक्छ, फार्मै हुन्छ होइन, तर हजुरको लागि त यो साइड पेसा हो जस्तो होइन, एकदम त्यो घाँसहरू पनि अलिकति ठुल्ठुलो भएको कता काट्ने होइन, यो चाहिँ बाख्रालाई हुन्छ भने जस्तो गरेर पाल्नु भयो, त्यो बारेमा थोरै भनिदिनु न।
उहाँको फार्मै हो यो, सानो सानो एउटा फार्मै हो, साइड पेसा जस्तै भएछ। अब हजुर यस्तो भयो सर, कस्तो डाले घाँस पशुलाई ल्याएर खुवाउँदाखेरि हामीलाई धेरै नै चाहिने भयो, थोरैले नभएको कारणले गर्दाखेरि हामीले यो हिउँदको सिजनमा सुपर निपियरहरू घाँस सिद्धिएपछि, यो बर्खाको सिजनमा घाँस सिद्धिएपछि हामी कहाँ जै घाँस र बर्सिम घाँसहरू र अनि मलाई घाँसहरू निक्लेको हुन्छ, त्यो प्रशस्त मात्रामा निक्लेको हुन्छ।
हजुर।
जसरी अहिले बर्खामा हाम्रो घाँस निक्लिन्छ नि, त्यो हिउँदको बेलामा पनि त्यति नै घाँस हाम्रो हुन्छ, किनकि 365 दिन हामीले घाँस खुवाउँछौँ पशुलाई ड्राईमा मिसाएर।
हजुर।
त्यसले डाले घाँसहरू छेउकुनाहरू चाहिने खेतहरू लिजमा लिएको ठाउँमा डाले बुट्टाहरू घाँस भएको कारणले गर्दाखेरि र अनि स्टाफहरूलाई अब बेला मौकामा मासु खुवाउनु पर्ने कारणले गर्दाखेरि बाहिरबाट ल्याउँदा भन्दा आफ्नै फार्मको महिनाको एक दुईवटा दुई तिनवटा खसी बोका काटेर दिँदाखेरि अझ राम्रो भयो।
हजुर।
र अनि डाले घाँस पनि थोरै थोरै ल्याएर यिनलाई खुवाउँदा पनि सहज भयो। हिउँदको समयमा जै घाँसको परालो हुन्छ, त्यसले गर्दाखेरि यो त्यो साइड पेसा जस्तै भएको छ एउटा फार्ममा। अब काम स्टाफलाई काम पनि पिकअप भयो, उठ्यो होइन, फार्ममा अलिकति त सपोर्ट भयो नि।
भनेपछि घनश्याम सर, हजुर एउटा सफल हुनुमा अहिले हजुरले भनेको शब्द सुन्दा पनि हामी कामदारहरूको लागि पनि यहीँको लोकल मासु होइन, खसी बोका चाहिँ यहीँ उत्पादन गरेर यहीँ खुवाउनु पाइयो भन्नुभएको छ।
हजुर हजुर हजुर,
भनिसकेपछि यहाँ बस्ने जुन कामदारहरू हुनुहुन्छ, कर्मचारीहरू, उहाँहरूलाई चाहिँ सन्तुष्ट बनाउनु भएको छ, खाना बस्ने व्यवस्था सबै गर्नुभएको छ।
कर्मचारीहरू हजुर एकदम एकदम उहाँलाई एकदमै राम्रो छ। म कहाँमा कतिपय साथीभाइहरूले फार्ममा के भन्नुहुन्छ भने म कहाँ आयो 2 महिनापछि भाग्यो, राति उठेर भाग्यो होइन, अब 5 महिनामा भाग्छ, वर्ष दिनमा भाग्छ भन्छ मान्छेहरू, साथीभाइहरूले फार्महरूले। तर म कहाँमा आज 12-15 वर्ष भइसक्यो, 12-15 वर्षदेखिका कर्मचारीहरू हुनुहुन्छ, उहाँ आउने जाने क्रम चलिरहेछ, बेला मौकामा घरमा जानुहुन्छ, परिवारसँग मिल्नुहुन्छ, कतिपयको परिवार यहीँ हुनुहुन्छ भने उहाँहरू निकै सन्तुष्ट हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ उहाँहरू। उहाँहरू देखेर म पनि खुसी छु।
अब बाख्राबाट सुरु गरौँ, गफ त बाख्रा पालनको थोरै गऱ्यौँ।
हजुर हजुर।
अब त्यहाँबाट झन्डै वर्षमा कति जति आम्दानी हुन्छ होला त्योबाट?
मेरो यसो हेर्नु पऱ्यो कि मेरो 10-12 लाख रुपियाँ मैले खसी बोका बेचेर मैले इन्कम लिन्छु भने र प्लस फार्ममा कर्मचारीहरूलाई आफूलाई पनि मासु बेला मौकामा यो युटिलाइज गर्न पाइएछ, त्यही छ खुसी
त्यो त साइड फर्म भयो।
एकदम साइड बिजनेस।
अब हामी यता गाई भैँसीतिर आउँ।
हजुर
अब किनकि हजुर अब दैनिक लाखौँमा बिक्री गर्ने, अब त्यो त वर्षमा 8-10 लाख भनेको त साइडै भयो।
हजुर हजुर।
अब अहिले चाहिँ झन्डै मासिक रूपमा अथवा वार्षिक रूपमा कति जतिको दुध बिक्री हुन्छ?
हामीले पर डे हामीले 1000 लिटर 1 लाखभन्दा माथिको पर डे दुध उत्पादन हुन्छ होइन, मासिक 30 लाख रुपियाँको दुध बेचिन्छ हामीले सर।
दुध मात्रै बेच्नुहुन्छ। यसमा दही र पनिर चाहिँ जोडिया छैन।
दही, पनिर र दुध, यो आइटम, दुधको आइटम सबै भन्छ त्यसमा मध्येमा।
हजुर। ए हजुर। अब हिजो 15 वर्ष अगाडि सुरु गर्दाखेरिको दुधको मूल्य र अहिले 15 वर्ष पछाडि दुधको मूल्य कस्तो छ?
हजुर
र त्यसपछि दानाको कुरा गरौँ न, त्यति बेला दाना कतिमा पाइन्थ्यो, अहिले चाहिँ दानाको मूल्य कहाँ पुगेको छ, क्वालिटी कस्तो छ?
छैन सर, आजभन्दा 15 वर्ष अगाडि हामीले दुध 80 रुपियाँ लिटर बेच्थ्यौँ भने आज 15 वर्ष पछाडिको हेर्दाखेरि अहिले 100 रुपियाँमा दुध बेचियो हामीले, रिटेल खुल्ला दुध भने। त्यो बेलामा 15 वर्ष अगाडि तपाईँको चाहिने 50 किलोको दाना हामी कहाँ 800मा आउँथ्यो भने अहिले त्यही 35 किलोको दाना हामी कहाँ 2000मा आइपुग्छ।
र क्वालिटी छैन अहिले।
50बाट 35 झऱ्यो, मूल्य चाहिँ 800बाट 2000 पुग्यो।
35 झऱ्यो बोरामा 2000 पुग्यो भनेपछि त निकै गाह्रो छ।
अनि क्वालिटी कस्तो छ दानाको?
क्वालिटी त पहिलाको तुलनामा त अहिले छैन सर क्वालिटी। तपाईँको जब दुध उत्पादन अब भोलिको लागि एक क्यान दुध 50 लिटर दुध एक्स्ट्रा चाहियो, कुनै पूजाआजामा अर्डर आयो भने हामीले 1-2 बोरा दाना बढी खुवायौँ पशुलाई भने त्यो पिकअप हुन्थ्यो भने अहिले हामीले 10 बोरा खुवाउनु त 20 बोरा खुवाए पनि दुध उत्पादन बढ्नेवाला छैन।
ए
अब यो क्वालिटी नै गिरेको छ अहिले दानामा, आफूले बनाउन सकिन्न।
यसको बारेमा के भन्नुहुन्छ? सम्बन्धित निकायले के गरिदियो भने, राज्यले के गरिदियो भने
राज्यले हेर्नु पर्यो, राज्यले निकाय हेर्नु पर्यो, सन्तुष्टि छ कि छैन यो दानामा, क्वालिटी छ कि छैन, निगरानी गर्नु पर्यो, ल्याब टेस्ट गर्नु पर्यो र बल्ल किसानहरू खुसी हुन्थ्यो कि।
ल्याब टेस्ट नै गर्नु पर्यो।
यो कुरो एकदम पछि छ, राज्यले एकदमै पछि पारेको यसमा किसानहरूलाई। र त्यो बेलाको कुरो त्यो भयो। र अर्को कुरो के छ भन्नुहुन्छ भने हामी कहाँ 2 वर्ष अगाडि यो जब कि तराईबाट पराल आउँथ्यो, 150 बोरा पराल आउँथ्यो 24 फुटामा भने 68को बोरा आउँथ्यो भने अहिले आएर 1 लाख रुपियाँ, त्यो बेला पनि 150 बोरा आउँथ्यो भने 1 लाख तिरेर भने अहिले 1 लाख तिर्दाखेरि तपाईँको 90 बोराभन्दा पराल आउँदैन। अहिले प्रशासनले के रोकिदियो भन्नुहुन्छ जब पत्लातिर भन्नुहुन्छ भने तपाईँको अहिले भब्बरभन्दा माथि हाल्नै नपाउने र पछाडि ढाला खोल्न नपाउने र वेट त हुँदैन, 5000 किलो न आउँदैन 24 फुटा गाडीमा 12 टन बोक्ने गाडीले भने यो एकदमै पछि पारेको किसान एकदमै दुःखमा छन् किसानहरू
ए ए त भनेपछि गाडी भाडा त
सबै। जब कि पहिला 1 लाख रुपियाँमा 150 बोरा आउँथ्यो भने अहिले 1 लाख रुपियाँ दिनुपर्छ किसानले व्यापारीहरूलाई भने त्यो ट्रकको भाडा र परालको मालको लागि भने अहिले जम्मा 90 बोरा आउँछ भने 60 बोरा कम छ अहिले। यस्तो भएपछि त किसान अघि बढ्न सक्सेस बन्न त गाह्रो छ, किसानलाई त पछि नै पारेको राज्यले। यो कुरोहरू किन हुन्न? तपाईँको गाउँको डढालो, धानको डढालो लिएर आउने बेला तपाईँको भब्बरमा तपाईँको चाहिने 4 फिट अगाडि माथि उठाएर ल्याउनु मिल्ने रे।
ए भनेपछि कुनै चिजलाई दिने कुनै चिजलाई नदिने गरेका छन्।
तपाईँको दिने कुनै चिजलाई तपाईँको पराल त वेटै हुन्न, एउटा भब्बर मात्रै आउने हो, नत्र तपाईँको राज्यले तपाईँको यो कुरामा चाहिँ ध्यान गर्छ गएको छैन कि, यो पछि छ हामी किसानहरू।
अब हजुर त राष्ट्रपति उत्कृष्ट
हजुर
कृषि पुरस्कारबाट भनौँ न किसान, उत्कृष्ट किसान, राष्ट्रपति उत्कृष्ट किसान पुरस्कारबाट पनि सम्मानित हुनुभयो।
हजुर
प्रदेश सरकारले पनि प्रदेशको उत्कृष्ट किसानको रूपमा सम्मान गर्यो र सम्मान आफ्नो ठाउँमा छ र राज्यको तर्फबाट यत्रो ठुलो फार्म सञ्चालन गर्नुभएको छ, कतिको साथ सपोर्ट चाहिँ मिलिरहेछ त्यो बारेमा भनिदिनुहोस् न।
हजुर। मलाई हाम्रो जिल्ला पशु सेवा कार्यालयबाट बेला मौका जस्तै माटे नाम्नेको र खोरात भ्याक्सिनहरू र यो अहिले आएको छ यो लम्बी भन्ने रोगको लागि उहाँहरूले जब कि सबभन्दा पहिला उहाँ कहाँ आइसकेपछि सबभन्दा पहिला म कहाँ आएर ट्रिटमेन्टहरू गरिदिनुहुन्छ, एकदम खुसी छु म उहाँ मार्फत, उहाँलाई उहाँ अफिस उहाँ जिल्ला पशु सेवा कार्यालय मार्फत म एकदम खुसी छु, सन्तुष्ट छु। तर राज्यले यो सोच्नु पर्यो कि हामी किसानहरूलाई कसरी सहज हुन्छ, वातावरण कसरी ल्याउन मिल्ने सहज हुन्छ, कसरी सस्तोमा माल झर्न सक्छ, यो प्रक्रियातिर लागेको छैन कि राज्य।
लागत मूल्य घटाउन सकियो भने
घटाउनु बल्ल चाहिने सहज हुन्छ कि। तपाईँको मैले भने नि अब दाना क्वालिटी
अब उपभोक्ताको नजरबाट हेर्दा दुधको मूल्य बढ्यो भने जस्तो देखिने होइन,
छैन सर। तपाईँको भैँसी हामीले खरिदेर लिएर आउँदाखेरि 3 लाख 2 लाख भैँसीलाई पर्छ भने त्यो 3 लिटर 4 लिटर भैँसीले दुध दिन्छ भने त्यो 3 महिनापछि तपाईँको चाहिने मगोबरे थारोमा जान्छ, मगोबरे बालिनी जान्न, मगोबरे तपाईँको चाहिँ उत्पादनै लात्तो हान्न सुरु गर्छ।
पर्छ, जान्छ।
त्यो भैँसीको दुध 150मा दुध बेचेर राज्यलाई के अरे किसानलाई त फाइदै छैन नि सर। अब गाईको फाइदा छ, त्यो सहजै कुरो हो। तपाईँको 18-20 लिटर 25 लिटर दुध दिन्छ गाईले, 100 रुपियाँ लिटर बेच्दाखेरि पर्दा पर्छ किसानलाई, सहज छ। भैँसी पालेर किसानहरूलाई यो रेटमा बेच्दा त किसानहरू पीडित छ।
फेरि गाईमा नि अर्को समस्या छ नि, यदि दुध दिएन भने।
हजुर सर, 80% त तपाईँको चाहिने गाई सक्सेसै हुन्छ सर, 20% मात्रै हो त्यो बिग्रिने भनेको।
ए हजुर,
अब कोही कतम कदापि चाहिने 150-200 पशुपालन एक दुईवटा दुई चारवटा खुट्टा ड्यामेज भएर बिग्रिएर लिर्केर मर्नु, भँडा फर्केर मर्नु, त्यो आफ्नो ठाउँमा छ। नत्र चाहिँ तपाईँको चाहिने गाईमै राम्रो देख्छु मैले एकदमै, भैँसीमा असन्तुष्ट छौँ हामी किसानहरू।
गाईमा राम्रो हजुर।
र राज्यले यो सोच्नु पऱ्यो कि दुधको रेट तपाईँको भैँसीको रेट चाहिँ नै यो रेटले बेचेर किसान कोही पनि अघि बढ्न गाह्रो छ सर, मैले देखेँ पोखराको लागि।
अब राज्यले के गरिदियो भने धेरै घनश्याम तिमिल्सिनाहरू जस्तै बनाउन सकिन्थ्यो यहाँ।
राज्यले यो गर्नु जस्तै राज्यले के गर्नु पर्यो भने जति पनि राज्यमा सरकारी जग्गाहरू मिलेका छन् किसानहरूलाई त्यो न्यूनतम रकम लिएर घाँस उत्पादन गरोस् फार्म व्यवसाय ठुला फार्महरूले भने केही राहत मिल्थ्यो, ठुला फार्महरूलाई सपोर्ट हुन्थ्यो। राज्यले योतिर पहल गर्नु पर्यो एउटा कुरो पहिलो प्रथम। दोस्रो प्रथम के भन्नुहुन्छ भने जब हाम्रो तराईबाट पराल आउँछ नि, यो परालको लागि वातावरण सहज बनाइदिनु पर्यो।
हजुर,
तपाईँको गाडी माल लिएर आयो, 150 बोरा पराल लिएर आयो, 4 टन 4.5 टन 5 टन माल आउँदाखेरि तपाईँको गाडी छिर्नै दिन्न पत्लाबाट। समस्या एकदमै ठुलो जटिल भनेको यो छ। किसानले आज भन्दा 2 वर्ष 3 वर्ष अगाडि माल 150 बोरा त्यही रेटमा लिएर आउँथ्यो भने अहिले ठ्याक्कै त्यसको आधा पराल ढुवानी भएपछि त अनि किसान कसरी अघि बढ्ने त नि? किसानलाई त गाह्रो छ नि, हरेक चिज किनेर खरिदेर खुवाउनुपर्छ नुनदेखि सुनसम्म भन्ने यो कुरो चाहिँ नि माथिबाट चाहिँ नि यो कुरो उठ्नुपर्छ सर, सम्बोधन हुनुपर्छ कि सर, होइन र?
सम्बोधन हुनु पर्यो। नमिल्ने हो भने अरू चिजको नि नमिल्नु पर्यो।
रोक्नु पर्यो।
अब किसानले लिएर आउने यो परालको लागि मात्रै होइन।
परालको लागि चाहिँ नि यो चाहिँ गलत हो कि सरसरी गलत हो।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर
हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ, हजुरसँगको कुराकानी।
ल, एकदमै खुसी लाग्यो हजुरहरू आउनुभयो, हेर्नुभयो, गोठ भिजिट गर्नुभयो, हजुरहरूसँग थोरै भए पनि बोल्न पाएँ, बोल्ने मौका दिनुभयो, त्यसमा लागि अति खुसी छौँ हामी। यी आगामी दिनहरूमा पनि आउँदै राख्नुहोस् होइन, साना किसानहरू ठुला किसानहरू सबै कहाँ पुग्नुहोस्, दुई चारवटा कुरा चाहिँ राज्यसम्म पुऱ्याइदिनु होला, यसमा विनम्र अनुरोध छ मेरो।
हस् घनश्याम सर, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् सर।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि अवश्य पनि तपाईँका यी सफलताका कथाहरू हाम्रा आदरणीय दर्शकहरूलाई हामी देखाउने नै छौँ। हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु विकास अधिकृत सहदेव पौडेल सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार यहाँलाई पनि
अब हामी यति बेला पोखरा 25 हेम्जाको घनश्याम तिमिल्सिनाज्यूले सञ्चालन गरिरहनु भएको हेमजा गाई फार्ममा छौँ। हामी आएर सबै हेऱ्यौँ। अब हजुर त स्थापनादेखि नै प्राविधिक सेवा यहाँ दिइरहनु भएको छ। आज संयोग नै भनौँ, तपाईँसँगै हामीले यो बारेमा कुराकानी गर्दैछौँ। एउटा फर्म सफल बनाउनको लागि प्राविधिक रूपमा चाहिँ के के कुरामा ध्यान दियो भने चाहिँ एउटा फार्म चाहिँ सफल हुने रहेछ र भनौँ न बाहिरी रोगहरूले पनि झट्टै सङ्क्रमण नहुने रहेछ, त्यो बारेमा भनिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। सबभन्दा कुरा त के छ भने पहिला लोकेसन, जग्गा हामीले फार्म कहाँ गर्ने हो त्यो लोकेसन कुरा आउँछ। लोकेसन बजारबाट नजिक, उसलाई दाना पानी घाँसहरू ल्याउन नजिक, औषधि उपचार गर्न प्राविधिक एभाइलेबल नजिक, अनि त्यो लोकेसन पनि कस्तो भन्दा स्वास्थ्यको दृष्टिले त्यस ठाउँमा घाम पर्छ पर्दैन, ओसियापिलो छै छैन, फर्स्ट त्यो लोकेसन हेर्न जरुरी छ। आफूले कहाँ कुन ठाउँमा कस्तो किसिमको प्रकृतिको होइन फार्म सञ्चालन गर्ने हो, त्यसको लागि ठाउँ पहिलो रूपमा हुन जान्छ। त्यसपछि आयो पशुहरूलाई दिने आहारा। त्यो आहारा हामी पशु व्यवसाय गर्ने मान्छेले पशु व्यवसाय सञ्चालन गर्नुभन्दा पहिला 1-2 वर्ष पहिला हामीले घाँसको व्यवस्थापन गर्नुपर्छ।
हजुर।
किन भन्दा जति पनि हाम्रो किसानको लगानी छ, मोर देन 70% भन्दा बढी लगानी चाहिँ हाम्रो पशु आहारा व्यवस्थापनमा जान्छ। त्यसले गर्दा आहारा हामी जति पनि घाँसको रूपमा गर्न सकिन्छ त्यो पशु वस्तु बल्ल राम्रो र स्वच्छ हुन्छ। हामी दाना चोकरको भरमा र परालको भरमा मात्र गरियो भने त्यसले जति पनि उत्पादन दिने दिन सक्दैन। किन भन्नुहुन्छ भने घाँस खाएपछि घाँसमा विभिन्न किसिमका जात, घाँसमा विभिन्न किसिमको माटोमा विभिन्न किसिमको घाँसले विभिन्न किसिमका खनिज तत्त्वहरूलाई पूर्ति गरेको हुन्छ, जसले गर्दा समयमा बाली जाने, रोगहरू नलाग्ने हुन्छ। त्यसले गर्दाखेरि उत्पादन राम्रो बढ्न जान्छ र लागत कम पर्छ। सबभन्दा हामीलाई मूल्य पाउनु भनेको लागत कम परेपछि हामीलाई थोरै मूल्य पनि धेरै पर्ता पर्छ। हाम्रो नेपालको पशुपालन हेर्नुहुन्छ भने लागतै हामीले घटाउन नसकेको कारणले गर्दाखेरि हाम्रो धेरै खर्च भइरहेको छ र उत्पादन लागत महँगो परेपछि किसानले रेट पाएन भन्ने स्वाभाविक कुरा हो। त्यसले गर्दा
जस्तो अब हामी यहाँ फर्म भिजिट गरिरहँदाखेरि पाडा पाडी बाछा बाछीहरू पनि देख्यौँ।
हजुर
कतिपय फर्महरूमा हामी पुग्दाखेरि त्यहाँ चाहिँ गाई भैँसी त देख्छौँ, बाछा बाछी पाडापाडी देख्दैनौँ।
देखिँदैन।
यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यसको बारेमा यहाँले अधिकांश गाईको बाछीहरू त धेरैले धेरै ठाउँ पाल्नुहुन्छ, तर उहाँले आफ्नै गोठमा अब गाई किनेर लिएर आउँदाखेरि पनि 1,50,000, 2 लाखसम्म गाई, 3 लाख पर्ने गाईहरू पनि छ, देख्नुभयो हजुरले।
त्यो गर्दाखेरि आफ्नो लागत उहाँले राम्रोसँग व्यवस्थापन भयो भने 18 महिनादेखि 2 वर्षमा बाली जान्छ, कुनै त 15 महिनादेखि जान्छ।
अँ
वेट हेरेर हामीले फेरि चाँडो पनि दिँदैनौँ, उसको वृद्धि वेट छ कि छैन त्यो हिसाबले महिना पुग्यो भने त्यसरी दिन्छौँ। र त्यो दिएपछि उहाँको के हुन्छ, चाँडो नै आफ्नै गोठमा उत्पादन भएको चाहिँ धेरै समय नै टिक्ने, दुध पनि राम्रो दिने हुन्छ।
अँ अँ
त्यसले गर्दा उहाँले गाईको हुर्काउनुहुन्छ भने भैँसीहरूको पनि उहाँले पाडी अथवा पाडा पनि, पाडाको लागि अब भैँसी दुहेपछि उहाँले मासुको रूपमा बजारमा सजिलै जाने उहाँले हुर्काइरहनु भएको छ भने पाडीहरू पनि उहाँले हुर्काइरहनु भएको छ। किन भन्दा अहिले भैँसीको रेट भन्नुहुन्छ भने झन्डै हाम्रो भैँसी बजारमा जाने हो भने यहाँ पोखरा 14 स्थित भैँसी बजार छ, त्यसमा जाने हो भने टेन्टेटिभ हाम्रो एक महिनामा एक वर्षमा 25,000 जति भैँसी आउँछ।
अँ
किन भन्दा हामी किसानहरूले पाडी नहुर्काइदिएको कारणले जम्मै त्यो भैँसी हामी तराईबाट लिएर आयौँ भने इन्डियाबाट आइरहेछ, बाइपास भएर आइरहेछ, चोरी बाटो आइरहेछ, जसले गर्दा चोरी बाटोको अवश्य महँगो हुन्छ।
अँ अँ अँ
त्यसले गर्दा यो पाडी हुर्कायो भनेदेखि एक ड्युरेबल हुन्छ, यहाँ हुर्केको यहीँको हावा पनि एडजस्टमेन्ट हुन्छ।
अँ अँ
तपाईँ पशुको व्यवहार कस्तो हुन्छ भने आज हजुरले यो गोठको पशु अर्को यही गोठमा पनि अर्को साइडमा चेन्ज गर्न हो भने उसले पुरा किसिमको दुध दिँदैन भने हामीले नयाँ ठाउँबाट नयाँ उसबाट ढुवानी गरेर लिएर आएको पशुले त्यो सेटल भएर यो हावापानीमा दुध दिन उसले एक वर्ष राम्रो दिन सक्दैन, अर्को वर्ष अनि सेटल हुन गाह्रो हुन्छ उसलाई।
ए
त्यसले गर्दाखेरि उहाँले पाडीहरू पनि यहीँ हुर्काएर यहीँ ब्याउनुपर्छ भन्ने मान्यतामा हुर्काउँदै जानुभएको छ।
अँ
जसले गर्दाखेरि भोलि बिहान बिक्री गरिए पनि यहाँको भैँसी यहीँ लोकल एरियामा जान्छ भनेर पाल्नुभएको छ भने आफूलाई पनि हुन्छ, 2 लाख हालेर किन्न सकिँदैन भन्ने भइरहेछ।
अँ अँ
त्यही भएर राज्यले पनि यो पाडी र बाछी हुर्काउने भयो भने जुन 25,000 गाई भैँसी आइरहेको छ यसलाई विस्थापित गर्न सकियो भने हाम्रो सोझै किसानलाई यो उत्पादन यहीँको भएर त्यो विस्थापित गर्न सक्छ।
अँ
कास्कीले 25,000 गाई भैँसी मात्र यस्तै सबै किसानले गर्ने हो भने
यसमा तपाईँहरूको कार्यालयले
हजुर
पाडापाडी हुर्काउनुको लागि त्यो बजेटको केही पहिला त व्यवस्था पनि थियो, त्यो कस्तो छ अहिले चाहिँ अनुदान भनौँ न?
बजेटको अनुदान यो हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले पनि यो कार्यक्रम पाडी र बाछी हुर्काउने कार्यक्रम सञ्चालन गरेको छ। हाम्रो विज्ञ केन्द्रले मात्र नभई प्रदेश अन्तर्गत रहेका हाम्रा जुन कृत्रिम गर्भाधान भएर उच्च नस्लका पाडी र बाछी हुर्काउने जुन हाम्रो 11 जिल्लामध्ये 8-9 जिल्लामा 8 जिल्लामा छ, त्यो सबै जिल्लामा यो पाडी र बाछी अनुदान कार्यक्रम छ। र सोही अनुसार प्रति एक वर्ष पुगेको पाडी अथवा बाछी 10,000 दिने कार्यक्रम छ। सोही अनुसार हाम्रो कार्यालयले नि सञ्चालन गरेको छ। तर हाम्रो कार्यालयमा के छ भन्नुहुन्छ भने कास्की जिल्लामा हाम्रो टेन्टेटिभ 30-32 हजार एआई हुन्छ, त्यो सबैलाई 10,000 दिन राज्यले सक्दैन। र त्यस हुँदा हाम्रो कार्यालयले के गर्छ भने त्यो एउटा क्षेत्र निर्धारण समिति पनि छ। किन भन्दा विभिन्न एकचोटि दिएको एरियामा हामी अर्कोचोटि नदिने व्यवस्था छ।
ए
त्यसले गर्दाखेरि अहिलेसम्ममा हामी कास्की जिल्लाका 5वटै पालिकामा एकचोटि सबै एरियामा हामीले सूचना निकालेर गत साल पनि हामी 300 पाडी र बाछीको थियो, त्यसमा हाम्रो 281 जना किसानले आवेदन दिनुभएको थियो। त्यसमा हामी 260 पाडी र बाछीको लागि एक वर्ष पुगेको पाडी बाछीको लागि प्रति 10,000का दरले हामीले दियौँ। त्यो अहिले पनि त्यस्तै कार्यक्रम छ।
जस्तो दुध उत्पादनको कुरा हामीले अहिले थोरै जोडौँला, किनकि उत्पादनको आधारमा तपाईँहरूले केही अनुदान दिनुभएको छ, त्यसलाई अहिले जोडौँला।
हजुर हजुर हजुर
पहिला फार्मकै कुरा गरौँ। फार्ममा धेरैमा होइन अब खोरेतको समस्या देखिने, त्यस पछाडि गएर थुनेलको समस्या देखिने गर्छन्।
हजुर हजुर।
किसानले चाहिँ के गर्नुपर्छ, के कुरामा ध्यान दिनुपर्छ, तपाईँ प्राविधिक नै भएको हिसाबमा सुझावहरू दिनुहोस् न। के गर्यो भने चाहिँ हामी त्यसलाई पुरै रोक्न नसके पनि होइन, पुरै हटाउन नसके नि घटाउन त सकिएला।
हामी जस्तो खोरेतको सम्बन्धमा भन्दा खोरेत भनेको एउटा सूक्ष्म भाइरसको कारणले गर्दा देखिने हो। यो आफै यहीँबाट उत्पादन हुने चिज होइन, बाहिरबाट आउने संसर्ग हाम्रो जैविक सुरक्षाको लागि हामीले ध्यान पुर्याइएन भने खोरेत रोग आउँछ। हामीले पशुहरू बाहिरबाट किनेर लिएर आउँदाखेरि, हाम्रा साधनहरू बाहिर जाँदा, हामीले दुध छोड्न जाँदाखेरि होइन हरेक कुराहरू हुन्छ। बाहिरबाट बाहिरी हामी जैविक लिएर आइयो भने हाम्रो खोरमा प्रवेश गर्ने हो। त्यसको लागि पहिलो प्रथम त जैविक सुरक्षा भनेको हाम्रो गोठमा पस्दाखेरि हाम्रा साधनहरू, गेटमा चुनाहरू, स्प्रेहरू हामीले त्यो हाम्रो सधैँ त्यो किसिमको हाम्रो वातावरण हुनुपर्छ पहिलो कुरा।
हजुर।
अर्को कुरा, हामीले पालेको पशुलाई वर्षको मिनिमम दुईचोटि हरेक 6-6 महिनामा खोरेत विरुद्धको खोप हामीले लगाउनुपर्छ। चाहे सरकारी तौरबाट पाइयोस् चाहे नपाइयोस्, सरकारी तौरबाट ढिलो भयो भने पनि नेपालको सरकारी प्रक्रिया कहिलेकाहीँ ढिलो नै हुनसक्छ। त्यस्तो अवस्थामा होइन सरकारको सेवा सुविधा उपलब्ध नभएको खण्डमा पनि आफैले किनेर भयो भने त्यो म्यानेज गर्नुपर्छ। तर यस ठाउँमा यहाँ अहिले के छ, हाम्रो गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय अन्तर्गत भेटनेरी अस्पताल पशु सेवा विज्ञ केन्द्रले 11 जिल्लाका विज्ञ केन्द्रहरूले पशुमा पूर्ण खोप कार्यक्रम लागू गरेको हुनाले अहिलेसम्म अवस्था के छ, खोरेत यहाँ प्रवेश गरेको छैन। त्यो कार्यक्रम जस्तो अहिले हजुरले देख्नुहुन्छ कोशी प्रदेशमा लम्पीले महामारी अहिले पनि विगत 2 वर्ष अगाडि भएको देख्नुभएको थियो, तर यो पूर्ण खोपको प्रभावले होला अहिले कास्की जिल्लामा हालसम्मको अवस्थामा कुनै पनि पशु त्यस्तरी हताहत भएको, लम्पी आएको त्यस्तो अवस्था छैन। खोरेत लगाए लम्पी पनि आएको छैन। त्यसले गर्दा यो पशु किसानलाई यो खोपले गर्दाखेरि रोग नियन्त्रण गर्नु पनि ठुलो कुरो रहेछ। अनि कोही किसानलाई 1-2 लाख अनुदान दिनभन्दा यो कन्ट्रोल प्रोग्राम भयो भने ऊ सधैँ जीवन्त हुन सक्ने मैले देखेको कुरा यो।
हजुर, जस्तो अहिले हामी घनश्याम सरको फार्ममै कुराकानी गरिरहँदाखेरि उहाँले दैनिक 1000देखि 1500 लिटरसम्म उत्पादन दुध गरिरहनु भएको छ होइन।
हजुर
अब कुनै कुनै गाउँपालिकाको कुरा गरौँ, कुनै वडाको कुरा गरौँ, समग्र त्यहाँ उत्पादन हुने जति उहाँ एक्लै उत्पादन गरिरहनु भएको छ। अब अनुदानको कुरा उत्पादनको आधारमा दिने भनेर जुन हामीहरूको कुराहरू आइरह्यो, तपाईँले गत वर्ष नि केही वितरण गर्नुभयो, त्यस्तो बेलामा कसरी वितरण गर्नुहुन्छ, अहिले के छ कार्यक्रम?
हजुर, त्यो हाम्रो गण्डकी प्रदेशको कार्यविधि दुध उत्पादनमा आधारित कार्यविधि के छ भने अब यो सत्यता कुनलाई मान्ने, किसानले दुध बेचेको सत्यता केलाई मान्ने भन्ने कुराहरूमा स्पष्ट नीति नियम र नहुने र किसानले एउटै दुधलाई 10 ठाउँ बेचेको पनि बनाउन सक्ने अवस्था भएको हुनाले सरकारले सहकारी मार्फत एउटा कुनै न कुनै एउटा मान्यताको भ्यालु लिँदाखेरि सहकारी मार्फत दुध बिक्री वितरण गरेकोलाई दिने, व्यक्तिगत रूपमा वितरण गरेकोलाई नदिने कार्यविधि भएको हुनाले त्यो अन्तर्गत उहाँलाई त्यो सेवा दिन नसकेको पनि मैले जानकारी गराउँछु। र उहाँले त्यो सेवा यो दुधमा अनुदान दिने कार्यक्रम कस्तो भन्दा विशुद्ध थोरै गाई भैँसी पाले या धेरै पाले पनि उसले सस्तो किसिमले दुध दिएर ऊ सस्टेन हुन नसक्नेलाई केही सहानुभूति रूपमा भए पनि उसलाई अनुदान दिएर उसलाई सस्टेन बनाउने उद्देश्यले यो दुधमा अनुदान दिएको र उहाँले आफ्नो दुध आफै मार्केटिङ गरेको हुनाले उहाँ टिकेको अवस्था आफै मार्केटिङ गरेर बिचौलियाले नखाएको अवस्थामा भएर उहाँले यो पेसामा यसरी धानिएर बस्न सक्नुभएको मलाई लाग्छ।
अब हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ। अगाडि सरसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभएको थियो हामीलाई समस्या चाहिँ अब ट्रकमा हामीले लिएर आउँछौँ परालहरू, त्यो बेलामा चाहिँ समस्या भयो, पहिला 150 बोरासम्म हाल्न पाउँथ्यौँ, अहिले चाहिँ पाउँदैनौँ। त्यही कुरा अन्य अन्यमा चाहिँ दिने, तर यो परालमा चाहिँ किसानले ल्याउने कुरामा चाहिँ रोकिरहेछ भनेको छ भन्नुभएको छ उहाँले। तपाईँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ, तपाईँहरूले पहल कसरी गर्नुभएको छ? भनौँ न, ट्राफिक रुलकै कुरा भयो भने त फरक कुरा भयो, यद्यपि फेरि त्यही कुरा अर्कोलाई दिने किसानलाई नदिने गर्दा त फेरि अलिकति नमिले जस्तो नि भयो, यो बारेमा कसरी हेर्नु भएको छ?
यसका सम्बन्धमा मैले पनि यो जिल्ला प्रशासनमा मिटिङ हुँदाखेरि यो कुरा मैले पनि उठाएको थिएँ। उहाँहरूले के भन्दा यो पराल गर्दाखेरि माथि बिजुलीको तार छुन्छ, आगलागी हुन्छ, एक्सिडेन्ट हुन्छ, पछाडि अर्को भेहिकलले देख्दैन भन्ने कुरा दर्शाउनुहुन्छ। तर त्यो पाटोमा नभइकन त्योभन्दा जस्तै फलाम पनि छडाउनुहुन्छ, लिएर जानुहुन्छ, समाउनुहुन्न, चिट काट्नुहुन्न होइन। त्यो एउटा किसानलाई परेको मर्का नै हो है, जसले गर्दाखेरि अब बरु त्यसलाई कन्ट्रोल गरेर बिस्तारै लैया भन्ने उ गर्न नि होला होइन। तर त्यो जस्तै भुस मात्र लिएर गयो भने उहाँले चिट काट्नुहुन्न है ट्राफिकले। फलाम मात्र लिएर गयो भने ठुलो लरी पनि दिएर तपाईँ हामीले देखेकै छौँ, बाहिर पनि ढालाभन्दा बाहिर पनि निस्केको हुन्छ, देखेकै छौँ। तर उहाँ काट्नुहुन्न है। तर के हो त्यो ट्राफिकको रुल हो या होइन हामीलाई पनि थाहा भएन होइन। तर उहाँले मेन कुरो आगो लागि हुन्छ विद्युतमा सर्ट हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। हामीले पनि किसान यसरी एकैचोटि धेरै क्वान्टिटीमा आउने उही पैसाले आउनेमा होइन मर्का पऱ्यो भन्ने कुराहरू हामीले पनि मिटिङमा उठाएका थियौँ। उहाँको तर्क त्यही नै हो। त्यसले हामीले गरेर हुने पहल होइन। किसानले आउन मिल्ने सेवा, पाउन मिल्ने सुविधा हामीले कार्यालयबाट अथवा हामी प्राविधिकबाट हामी कुनै कमजोरी हुन हामीले दिँदैनौँ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीलाई यति बेला हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने पशुपालक किसानहरूलाई सबभन्दा त कृषि गर्दाखेरि आफू यदि खटिँदैनौँ भनेदेखि त्यो आफू बिना गरिने कृषि पशुपालन व्यवसाय त्यो सम्भव छैन। आफै खटिएर गर्नुभयो र घाँसमा आधारित पशुपालन गर्नुभयो भने हजुरहरू अवश्य र अनि रोग व्याधिका सम्बन्धमा समय समयमा आफ्नो सेड्युल अनुसार खोप कार्यतालिकालाई अगाडि बढाउनु हो भने सामान्यभन्दा सामान्य रोग लागेर पशु सोझै मर्दैन। राज्यले बिमा सुविधा उपलब्ध गराएको छ, आफूले पशुहरूलाई बिमा गराउँ, खोप सुविधा उपलब्ध गराएको छ, खोप लगाउँ, अन्यथा पशुबाट धेरै क्षति छैन। किन भन्दा राज्यले एक हजुरले लगानी गर्न हो भने 90 रुपियाँ दिन्छ राज्यले, हामीले 1 रुपियाँ मात्र लगानी गरियो भने 90 दिन्छ। मतलब 1 लाखको बिमा गर्दा हामीले 1000 तिर्छौँ भने किसानले 1 लाखको बिमा गर्दा उसले के गर्छ, 4000 सरकार सिताबाट पाउँछ, 1000 उसले तिर्ने हो भनेको उसले 90% सेक्युरिटी पाउँछ भने 1 रुपियाँ खर्च गर्दा त 90 रुपियाँ उसले सेक्युरिटी गर्यो नि। तर त्यति पनि हाम्रा किसानहरूले, कतिपय किसानहरूले त्यो बिमा नगरेर पशु क्षति भइरहेछ। त्यसले गर्दा मैले समग्र किसानलाई के भन्न चाहन्छु भने बिमा गर्ने, समयमा खोप लगाउने, जोगामाटी औषधि खुवाउने र आफू संलग्न भएर कृषि व्यवसाय गर्ने, घाँसमा आधारित पशुपालन गर्यो भने हाम्रो पशु व्यवसाय घाटामा जाँदैन भन्ने मैले सन्देश दिन चाहन्छु।
हुन्छ सर, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
यहाँहरूलाई धेरै धेरै धन्यवाद, यो अवसर दिलाउनु भयो, यसको लागि हजुरको टेलिभिजनलाई मैले धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद छ सर। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। आज हामी पोखरा 25 हेमजामा हेमजा गाई फार्ममा आइपुग्यौँ र घनश्याम तिमिल्सिनाज्यू र यस्तै गरेर हामी कुराकानी गऱ्यौँ पशु विकास अधिकृत सहदेव पौडेलज्यूसँग। अर्को हप्ता अर्को ठाउँबाट हामी कार्यक्रम हाम्रो कृषि लिएर उपस्थित हुनेछौँ। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।